हेलो साथीहरू, गुड इभिनिङ। कति रमाइलो छ बेलुका साँझमा यहाँनिर हेर्नु न है, कस्तो रमाइलो प्लेस, सधैँ हेरौँ हेरौँ जस्तो लाग्छ यो ठाउँ, यो एरिया। म यहाँ बसेको 32 वर्ष भयो यो ठाउँमा। हेर्नुहोस् त, म आएपछि यो बोट बिरुवाहरू रोपिएको हो अनि अहिले यति ठुलो भएको छ। ल हेर्नुहोस् कति दामी भएछ चारैतिर, कस्तो राम्रो छ है, कति रमाइलो छ। यो हो ओपिडीको अगाडिपट्टिको बिचको बाटो, यताबाट अफिस प्रशासन जान्छ, यताबाट ओपिडी जान्छ। हेर्नु त्यो चौतारा छ, मानिसहरू आराम गर्ने ठाउँ। अनि यहाँनिर एउटा रुख छ, जसले यो रुख रोप्नु भएको हो, उहाँ अहिले हामी माझ हुनुहुन्न। अनि यो हस्पिटल जसले बनाउनु भयो एकजना दिदी, जसले सायद 18 वर्षको उमेरमा उहाँ युकेबाट आएर नेपालमा धेरै मेहनत, धेरै दुःख गरेर यो अस्पताल बनाउनु भएको थियो। उहाँ नर्सिङ ब्याकग्राउन्डको हुनुहुन्थ्यो। अनि बिरामीहरू बस्नको लागि यो चौतारा बनाउनु भएको थियो। अनि यो सानो बोट उहाँले रोप्नु भएको सायद 50-51 सालतिर होला। अनि अहिले यति ठुलो यसले छहारी दिन्छ सबैलाई यो रुखले। हेर्नु, यो रुख यति राम्रो छ, यो काउरो जस्तै छ यसको पातहरू हैन। अनि यो पात वर्षमा एकचोटि झर्छ र तर यो 3 देखि 4 दिनमा पुरै झरेर अनि 2 दिनमा पुरै पालुवा आउँछ। यति अचम्मको रुख छ यो, अचम्म लाग्छ सबैजनालाई। यो परमेश्वरको सृष्टि कति अचम्मको छ हेर्नुहोस् त। अनि जसरी यो रुखले शीतल छहारी दिएको छ, त्यसरी नै यहाँ आउने सम्पूर्ण गरिब बिरामी र कुष्ठ प्रभावित बिरामीहरूको लागि यस अस्पतालले एकदमै राम्रो सेवा दिएको छ। एकदमै फ्रीमा उपचार हुन्छ, एक पैसा पनि उहाँहरूलाई लाग्दैन कुष्ठरोग बिरामीहरूको लागि। अनि सधैँ खुल्ला रहन्छ यो अस्पताल। शुक्रबार हाफ छुट्टी हुन्छ, शनिबार फुल हुन्छ भने अघि अनि त्यसपछि बेलुका राति यसमा अनकल इमर्जेन्सी पनि सुविधा छ। त्यसकारणले सबैलाई स्वागत छ। यहाँ छालाको बिरामीहरू पनि एकदमै राम्रोसँग हेरिन्छ, बिरामीहरू सन्तुष्ट हुन्छन् यहाँ आएर। यहाँ एकदमै भिड हुन्छ। यो ओपिडी अहिले खाली छ। यो जाडो महिनामा पनि 200, 300, 150 जना बिरामीहरू आउँछन्। अहिले खाली छ, तर भोलि फेरि खुल्छ। भोलि ठिक 8:30 देखि 4:30सम्म यहाँ बिरामी जचाइन्छ। अनि 8:30देखि 2 बजेसम्म टिकट दिइन्छ भने 2 बजेपछि इमर्जेन्सी टिकट हुन्छ। यहाँको टिकट जेनरल बिरामीको लागि जम्मा 50 रुपियाँ छ, तर लेप्रोसी बिरामीहरूको लागि, कुष्ठरोगी बिरामीहरूको लागि तथा कुष्ठ प्रभावित भनौँ अथवा कुष्ठरोगबाट उपचार पाइसक्नुभएका बिरामीहरूको लागि पनि यहाँ फ्री नै सेवा दिइन्छ। यहाँबाट हुने सम्पूर्ण सेवा फ्री छ, हामीले एक पैसा पनि लिँदैनौँ। यो नेपालमा यो एउटा यस्तो अस्पताल हो जहाँ कुष्ठरोग लाग्यो भनेर दर्ता गरेपछि यहाँ हामीले कुनै पनि पैसा शुल्क लिँदैनौँ। उसलाई जेनरल प्रब्लम छ भने पनि यहाँबाट सबै सुविधा दिन्छ। साँच्चीकै यो अस्पताललाई हामी धन्यवाद दिनुपर्छ र जसले यो अस्पतालको सपना देख्नुभयो, भिजन देख्नुभयो अनि यो अस्पताल बनाउनुमा सहायता गर्नुभयो, उहाँहरूलाई साँच्चीकै हृदयदेखि धन्यवाद दिनुपर्छ। हाम्रो आदरणीय आइलिन लज जो इङ्ल्यान्ड युकेको सुख सुविधा सबै त्यागेर नेपालमा आएर ढिँडो, कोदोको ढिँडो, मकै खाएर अनि यो खरले छाएको फुस्रो घरमा बसेर उहाँले आफ्नो जीविका निर्वाह गर्नुभएको थियो। तर उहाँ अहिले हाम्रो माझ हुनुहुन्न। र पनि यो रुखले सधैँ उहाँको, यो अस्पतालले सधैँ उहाँको झझल्को ल्याउँछ।
यो रुखले यति शीतल दिन्छ, गर्मीमा यहाँ हावा सर्र आउँछ अनि एकदमै शीतलता दिन्छ यो रुखले। साथीहरू, एकचोटि यदि जनकपुर आउनुभयो भने लालगढ हस्पिटल भिजिट गरेर जानुहोला। यसले तपाईँलाई शान्त अनि आनन्द दिनेछ यहाँ। हस्, धन्यवाद।